नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आमाको मुख हेर्ने औँसीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज मिति 2082 साल वैशाख महिना 14 गते आइतबार, तदनुसार अप्रिल महिनाको 27 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज औँसी तिथि, अश्विनी नक्षत्र, प्रीतियोग, चतुष्पद करण आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 5:30 रहेको छ भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आजको दिन रातो वस्त्र लगाएर काम गर्नु अति उत्तम शुभ मानिन्छ। र आजको दिनलाई विशेष महत्त्वपूर्ण रूपमा आज आमाको मुख हेर्ने मातृ सम्मान दिवसको दिन आज रहन गएको छ। र त्यस्तै आजको दिन अत्यन्त दिव्य दिन हो। आजको दिन हलो तथा निसी बार्ने दिन र माता तीर्थ स्नान गर्ने दिव्य दिन, आमाको मुख हेर्ने दिव्य दिन आज रहन गएको छ। र आजको दिन आफ्नो आफ्नो आमालाई विशेष मातृ सम्मानको दिनमा आजको दिन अति राम्रो दिन हो। तर नयाँ काम गर्नुको लागि भने आज औँसी तिथि भएको हुनाले नयाँ काम भने प्रारम्भ सुरु नगर्ने, तर गरेका काम भने यथावत राख्न सकिने आजको दिन हो। र आजको दिनलाई विशेष गरेर यात्राको लागि आज पूर्व दिशा अति राम्रो छ भने उत्तर दिशा पनि जान सकिने, तर दक्षिण र पश्चिम दिशा त्यति राम्रो साइज जुरेको छैन। जानै पर्यो भने पान खाएर यात्रा गर्नु शुभ मानिन्छ। नयाँ काम सुरु नगर्ने, आजको दिन कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने। र आजको दिन सम्भव भए आजको दिन नदीमा स्नान गर्ने र त्यस्तै आजको दिनमा कुनै मन्दिरको दर्शन गर्ने, पिपलको दर्शन गर्ने, गाईको दर्शन, ब्राह्मणको दर्शन पनि अत्यन्त शुभ मानिन्छ। आजको दिन अत्यन्त दिव्य दिन हो। सम्भव हुन्छ भने आजको दिन केही न केही दान गरियो भने अझै राम्रो हुने, अति उत्तम। आजको दिनलाई धेरै राम्रो उत्तम मानिएको छ। र यस्तो यो आजको दिनमा गरिएको दानको पनि ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। यो वैशाख महिनाको लागि अत्यन्त उत्तम दिन आजको दिन रहन गएको छ। र आजको दिनलाई विशेष गरेर आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देशविदेश जान लाग्नु भएको छ, यस्तो अवस्थाको लागि भने राम्रो सार बार बेलाहरू हेरेर काम गर्नु राम्रो हुनेछ। शुभ बार बेलाहरू यस प्रकार रहेको छ। बिहान 8:28 देखि 7:06 उद्वेग बेला, 7:07 देखि 8:44 चर बेला, 8:45 देखि 10:23 लाभ बेला, 10:24 देखि 12:01 अमृत बेला, 12:02 देखि 1:40 काल बेला, 1:41 देखि 3:18 शुभ बेला, 3:19 देखि 4:56 रोग बेला, 4:57 देखि 6:35 उद्वेग बेला रहनेछ। आज राहुकाल भने बेलुका 4:57 देखि लागेको 6:36 राहुकाल रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज यदि तपाईँको आमा हुनुहुन्न भने आमालाई विशेष गरेर फोटोमा अथवा आमाको निमित्त कोही शुद्ध ब्राह्मणलाई भोजन गराइदिनु अथवा आमाको निमित्त भनेर कोही कसैलाई आफन्तलाई जसलाई दिए पनि आमालाई मनपर्ने कुनै चिजहरू ल्याएर कसैलाई दान गर्नुभयो भने पनि आमाको दिव्य आशीर्वाद हुनुहुन्छ, मिल्दछ आमा नभएको अवस्थामा। यदि आमा तपाईँको हुनुहुन्छ भनेदेखि आमा भनेको प्रत्यक्ष भगवान हुनुहुन्छ। आमाको दिव्य दर्शन गर्नु र आमालाई परिक्रमा गर्नु, दर्शन गर्नु, मिठो मिठो चिजहरू खान दिनु, आमालाई के मनपर्छ त्यो चिजहरू, कपडाहरू के चाहिएको छ त्यो कुराहरू लगेर आमालाई प्रशस्त सुख दिनु। आजको दिन मात्र होइन, आजबाट तपाईँले आमालाई सुख बनाउनु भयो भने आमाको जीवन सन्जेल समयलाई आजबाट प्रारम्भ गरेर जहिले सुकेर आमालाई भगवानको रूपमा हेर्नुभयो भने भगवान प्रत्यक्ष तपाईँको आमाको रूपमा प्रत्यक्ष प्रकट हुनुहुन्छ र तपाईँलाई प्रत्यक्ष आशीर्वाद दिनुहुन्छ। जसले तपाईँलाई जीवन दिनुभयो त्यो हो प्रत्यक्ष आमा स्वरूप भगवान। राजा आमाको दिव्य मुख हेर्ने स्वरूप भगवानको स्वरूप नै आमा। पहिलो कोठाको गर्भ पनि आमा। पहिलो कोठा भनेको आमाको गर्भ हो। पहिलो कोठा आमाको गर्भ जीवनमा आउँदा। र पहिलो रेस्टुरेन्टमा हामी खाना जान्छौँ नि मिठा मिठा चिज, पहिलो रेस्टुरेन्ट पनि आमाको के हो? स्तन हो। पहिला आमाकै स्तन हामीले पान गर्दछौँ, पहिलो रेस्टुरेन्ट। र पहिलो शौचालय पनि आमाको काख हो। हामीले आमाकै काखमा सानोमा शौचालय पनि त्यहीँ बनाएको हो। त्यस्तै पहिलो विद्यालय पनि आमाको भान्सा, आमाले नै सिकाउनुहुन्छ सबै कुराहरू। र त्यस्तै पहिलो शिक्षक पनि आमा नै हुनुहुन्छ। पहिलो डाक्टर पनि आमा, आमाले जडीबुटी गरेर फुकेर कति गरेर पहिलो डाक्टर भनेको पनि आमा नै हुनुहुन्छ। पहिलो थर्मामिटर पनि आमाका औलाहरू हुन्। आमाले छाम्नुहुन्छ, यता हेर्नुहुन्छ बाबुको कस्तो छ के छ छोरीको हेर्नुहुन्छ। पहिलो थर्मामिटर पनि आमा नै हुनुहुन्छ। पहिलो साथी पनि आमा नै हुनुहुन्छ। जीवनमा पहिलो साथी हेरेर मुसुक्क आमासँगै मुस्कुराइन्छ। र पहिलो ड्रेसर पनि आमा नै हुनुहुन्छ। पहिला राम्रा राम्रा कपडाहरू लगाइदिने आमाले नै हो। र पहिलो सवारी पनि आमाको पिठ्यु नै हुन्छ। हामी आमाको पिठ्युमा चढेर हामी लै लै गरेर हिँड्दछौँ। कस्तो आनन्द थियो त्यो बाल्यकाल, त्यो आनन्द आमाबाट प्राप्त भएको थियो। यो जीवन नै आमाबाट प्राप्ति भएको हुनाले आमाभन्दा ठुलो संसारमा कोही पनि छैन। आमाको ऋण जति गरे पनि तिर्न सकिँदैन। त्यसो हुनाले यस्तो आमा, भगवान स्वरूप आमाको आज दिव्य सम्मान गर्ने। टाढा विदेशमा हुनुहुन्छ भने फोन अवश्य गर्नुहोस्, कुनै चिजहरू पठाइदिनुहोस्, आमाको खुसियाली जीवनमा भरिदिनुहोस्। तपाईँलाई यत्रो झलमल्ल उज्यालो संसार आमाले दिनुभयो, त्यसो हुनाले त्यो आमालाई पनि तपाईँले उज्यालो बनाएर खुसी बनाउनु भयो भने त्यो परमात्मा त्यही आमाको अनुहारमा हुनुहुन्छ, त्यही आमाको मुस्कानमा भगवान आएर तपाईँलाई आशीर्वाद दिनुहुन्छ। आमाभन्दा ठुलो अरू कुनै भगवान हुनुहुन्न। जय मातृ सम्मान दिवसको जय होस्। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
चन्द्रमा तपाईँको राम्रो हुँदाखेरि आजको दिन तपाईँलाई आज राम्रा राम्रा काम बन्ने अवसर जुटिरहेको छ। घर परिवारमा कुनै राम्रो चिज जोडिएला र घर परिवारको सुख शान्ति मिल्ने खालको समय आज चलिरहेको छ। सुखद समाचार पनि आउने खालको योग बनिरहेको छ। भोलिको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। परिवार बीचमा आज स्वादिष्ट भोजनको अवसर जुटेर आउने दिन हो। तपाईँको मेहनतले राम्रो परिणाम हात पर्ला। दिगो फाइदा हुँदै जाने, आँटेका कामहरू पुरा हुँदै जाने, भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। प्रयत्न गर्दा तपाईँले आज लक्ष्य प्राप्त गर्न सफल हुने दिन हो। जस कारणले तपाईँको दिन आज चारैतिरबाट खुसियाली नै खुसियाली छाउने, भाग्यले पूर्ण साथ दिँदै जाने, देश विदेशका कामहरू बन्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने योग देखिएको छ। मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन यहाँको लागि ग्रह स्थिति राम्रो देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउने खुसियालीपूर्ण दिन यहाँको रहेको छ।
वृष राशि,
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका छन्। हरेक क्षेत्रमा तपाईँले आज सावधानी अपनाउनु पर्ने दिन हो। आज ठुला ठुला लगानी लगाउन त्यति राम्रो जुरिरहेको छैन। द्वादशी केवलम क्षति, आज नयाँ काम गर्नुभयो भने हानि नोक्सानी हुन सक्छ। आजको दिन त्यति अनुकूल नभएको हुनाले कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न पनि सक्ने सम्भावना भएको हुनाले आजको दिन तपाईँको लागि अति ग्रहको दौडधुप मेहनत परिश्रम गराउने खालको देखिएको छ। घरि उकाली घरि ओह्राली घरि यता घरि उता अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने विश्वास गरेकाबाट पनि धोका हुन सक्ने, मन चञ्चल हुने, मनमा एकाग्रता नहुने दिन देखिएको छ। धैर्य भएर काम गर्नु राम्रो नहुनेछ। आजको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आज ओम मन्त्र जप गर्नु, ओम भैरवाय नमः। र देवता भैरव हुनु भने आजको लागि तपाईँको शुभ अङ्क रहन गएको छ आजको लागि 7।
मिथुन राशि,
एकादशे सर्वलाभम, आजको दिन गरेको कामबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। पारिवारिक जीवनमा सुख सुविधा बढेर आउला। व्यापार व्यवसाय पनि तपाईँको राम्रो हुँदै जानेछ। ग्रह गोचर राम्रा छन्। मानसिक शान्ति मिल्ने, घरमा कुनै न कुनै राम्रो काम गर्ने अवसर जुटेर आउने, कृषि अथवा पशु चौपायाबाट लाभ मिल्ने खालको शुभ समय छ। इष्टमित्र हितैषीको सहयोगमा यहाँको लागि धेरै राम्रो सहयोग मिल्ने, धार्मिक कार्यमा रुचि जाग्ने शुभ दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिन वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुँदै जाने, आजको दिन सोची आँटेका काम बन्दै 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 जानेछन् भने रोजगारीको राम्रो अवसर प्राप्त होला। मित्रको सहयोगबाट नयाँ व्यवसायको थालनी हुने, चिसिएका प्रेम सम्बन्ध पनि सुधार आउने, खेलकुदमा पनि रुचि जाग्ने दिन छ भने पारिवारिक रूपमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। घर परिवारमा केही न केही शुभ कार्य हुने शुभ सङ्केत आज यहाँलाई देखिएको छ। सोची आँटेका कामहरू बन्दै जानेछन्। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क 2।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। सोचे आँटेका काम बन्दै बन्दै जाने, राम्रो अवसरले तपाईँलाई ठुलो काममा माथि पुर्याउने खालको समय छ। आज तपाईँको हिम्मतले दिगो फाइदा हुने खालको समय हो। आजको दिन पारिवारिक समस्या कुनै नरहने, घर परिवारमा खुसियाली छाउने। आजको दिन ग्रहले अत्यन्त राम्रो फल दिने भएको हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि विशेष गरेर ठुला ठुला महत्त्वपूर्ण कामहरू पनि आज बन्ने योग देखिएको छ। शुभचिन्तकहरूको साथ र अनुकूल वातावरण बन्दै जाने, तारिफ योग्य कामले तपाईँ आज सम्मानित हुनुहुनेछ। र आजको दिन कुनै कुनै काममा अलिकति विचार पुर्याउनु होला, तर धेरै काममा तपाईँको आज सम्पूर्ण समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। तापनि अलिकति कता कता सावधानीपूर्ण अगाडि बढ्नु राम्रो हुनेछ। शुभ देवता भगवान नारायण। शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क 9।
सिंह राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। आज तपाईँको मेहनतले गर्दा सफलताको उचाइमा पुग्न तपाईँ सफल हुनुहुनेछ। हल्का खर्च भए पनि तपाईँका ठुला ठुला कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। पारिवारिक भेटघाटले पनि आनन्द प्राप्ति हुने, आफ्नो हिम्मत बढेर आउने, नयाँ नयाँ कार्ययोजनाहरू सफल हुने, आय स्रोत पनि राम्रो हुने खालको समय हो। समय अत्यन्त राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी र राम्रो उत्तम दिन हो। तर कुनै पनि काममा पनि हेलचेक्राइ कतै नगर्नुहोला। कुनै कुनै ग्रह अलिकति प्रतिकूल छन्। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा, लेनदेनमा, खानपानमा विशेष ध्यान दिनुभयो भने तपाईँको कार्यक्षमता दोब्बर भएर आउने र तरक्की, उन्नति, प्रगति हुँदै जाने, आँटेका काम पुरा हुने। आजको दिन घर परिवारमा भेटघाटले पनि तपाईँको जीवन आनन्द खुसियाली पूर्ण रहने देखिएको छ। शुभ देवता भगवान केशव। शुभ मन्त्र ओम केशवाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 8।
कन्या राशि।
समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज राहु ग्रहले गर्दाखेरि अलिकति आँटेका काममा केही ढिला सुस्ती हुने, मन चञ्चल चञ्चल भइरहने, काममा एकाग्रता नहुने, आज कता जाम, के गरौँ, के खाम, यस्तै यस्तै दोधारपन भइराख्ने खालको समय हो। आजको दिन स्वास्थ्यले पनि तपाईँलाई साथ नदेला, विरोधीहरूले तपाईँलाई धोका पनि दिन सक्छन्। हरेक काममा सतर्कता अपनाएर काम गर्नुपर्ने देखिन्छ। खर्चको रूपरेखा पनि अलिकति प्रबल रहला। आर्थिक काम कारोबारबाट नै तपाईँलाई कतै अप्ठ्यारो पर्ने खालको समय देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। आर्थिक समस्याले पनि केही पिरोल्न सक्ने खालको समय हो। समय आज त्यति भरपर्दो, त्यति राम्रो देखिएको छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त दिन दुखीको सेवा गर्ने, ओम सम शनैश्चराय नमः मन्त्र जप गर्ने र आजको लागि शुभ देवता भगवान श्रीकृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको आज रहन गएको छ 7। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम।
तुला राशि।
आजको दिन यहाँको लागि अति राम्रो सकारात्मक ऊर्जा आउने खालको दिन हो। परिवारसँग रमाइलो भेटघाट हुनेछ भने ग्रहदशा राम्रो चलेको छ। आफन्तको सहयोग मिल्दै जानेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज तपाईँ सफल हुनुहुनेछ। ठुलाबडाले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। राजनैतिक कार्यमा सफलता मिल्ने खालको देखिन्छ भने ठिक समयमा गरिएको निर्णयले तपाईँको हरेक काममा सफलता मिल्दै जाला। बोलीको भरमा काम बन्नेछन्। काम देखाएर अरूको मन लोभ्याउन तपाईँ आज सफल हुनुहुनेछ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन राम्रो फड्को मार्ने खालको देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला। सेवामूलक कामबाट सुख शान्ति सफलता मिल्नेछ। रोकिएका काम पुनः सुचारू हुँदै जाने, आत्मबल बढेर आउने। चारैतिरबाट आजको दिन तपाईँको लागि भने जस्तो राम्रो सुन्दर दिव्य दिन देखिएको छ। आज गरेका कामले दीर्घकालसम्म फाइदा हुने, आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता श्री राम, शुभ मन्त्र श्री सीतारामचन्द्राभ्याम नमः। शुभ अङ्क 7।
वृश्चिक राशि।
आज।
आजको दिन तपाईँको लागि सर्वोत्तम अति उत्तम दिन देखिएको छ। आज ग्रह दशा तपाईँका राम्रा देखिएका हुनाले आजको दिन शुक्र ग्रहले माया प्रेममा रमाउने, आज खुसियाली साटसाट गर्ने दिन हो भने सूर्य ग्रहले आत्मबल बढाउने, नोकरीमा उन्नति हुने, प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन शुक्र ग्रह राम्रो भएको हुनाले आज सकारात्मक सोच बढ्दै जाने खालको समय छ। समय भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू हुन्, तर पनि विचार पुर्याएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय छ। समय यहाँको लागि आजको दिन मध्यम रूपमा देखिएको छ, तर मेहनत गर्ने भने राम्रो फल प्राप्ति हुने शुभ दिन पनि देखिन्छ। आज ठिक समयमा कतिपय कामहरू गर्दा राम्रो हुने, बोली वचनका भरमा ठुला ठुला कार्यहरू सम्पन्न हुने। दैनिक ग्रह गोचर तपाईँको लागि आज अति उत्तम अति उत्तम राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको लागि शुभ देवता भगवान गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः र शुभ अङ्क तपाईँको लागि रहन गएको छ। आजको लागि शुभ अङ्क हो तपाईँको आज 8।
धनु राशि।
आज तपाईँको बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुने योग देखिएको छ। टाढाका साथीभाइहरूसँग पनि आत्मीयता बढेर आउला। प्रयत्न गर्दा तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका सबै काम आज फलदायी हुने योग देखिएको छ। आजको दिन तपाईँले सोचेका काममा उत्साह जाग्दै आउला। नयाँ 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 आम्दानीका स्रोतहरू फेला पर्दै जानेछन्। गरेको कामबाट प्रशस्त लाभ मिल्ने, आज कृषि पशुपालन व्यवसायबाट पनि प्रशस्त लाभको योग देखिएको छ। चल अचल सम्पत्तिबाट मनज्ञ लाभ उठाउन सकिनेछ। मेहनत गर्दा दिगो फाइदा हुने खालका कामहरूको जग बस्दै जाला। नयाँ कामहरू बन्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटेको छ। ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन अत्यन्त उत्तम दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती त्रिपुर सुन्दरी, शुभ मन्त्र त्रिपुर सुन्दरी देव्यै नमः।
मकर राशि।
दैनिक ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय छ। आज खर्चिलो झन्झटिलो दिन हो तपाईँको लागि। आज स्वास्थ्यमा पनि त्यति राम्रो देखिएको छैन। कडा मेहनत र परिश्रम गरे मात्रै केही मात्रामा फल मिल्ने, अन्यथा आज समय त्यसै खेर जाने खालको समयले आज तपाईँलाई त्यति अनुकूल देखाइरहेको छैन र गर्दै नगरेका काम पनि तपाईँप्रति झुटा आरोप आउन पनि बेर लाग्दैन कुनै कुनै काममा। त्यस हुनाले तपाईँले एकदमै सावधानी भएर काम गर्नुहोला। आज ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो नभएको हुनाले निकै परिश्रम र मेहनत गर्नु तपाईँको लागि राम्रो हुने, मन चञ्चल चञ्चल हुने खालको समयलाई कन्ट्रोल गर्ने, मनलाई ध्यान दिने, धैर्य भएर काम गर्ने, जे जस्तो छ त्यसैमा व्यस्त मस्त हुने र खर्च गर्दा विचार पुर्याउने, यात्रा गर्दा ध्यान दिने, खानपानमा विचार पुर्याउने, सवारी साधनमा पनि विचार पुर्याएर चलाउनु यहाँको लागि राम्रो हुनेछ। नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन हो। शुभ देवता आजको लागि तपाईँको रहन गएका छन् गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
कुम्भ राशि।
आज विशेष अवसर जुट्नाले ठुलै कामतर्फ मन आकर्षित हुनेछ। हिम्मतले पनि तपाईँलाई अवसर दिलाउने, नयाँ योजनाहरू सुरु हुने, आय स्रोत पनि सबल बन्नेछ भने साथीभाइ बढ्नुका साथै दिगो फाइदा हुने कामहरू बन्दै जानेछन्। सामाजिक काम पनि तपाईँको सम्पादन हुनेछ। पहिलेका समस्याहरू हटेर जाने र नयाँ काम बन्दै जाने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी छ, राम्रो देखिएको छ। पारिवारिक भेटघाटले पनि आनन्द बर्सिने खालको समय हो। साथीभाइ, आफन्त, इष्टमित्रको राम्रो सहयोग, सद्भाव बर्सिँदै जाला। लक्ष्मी माता आज दाहिने भएकी छिन्, जस कारणले तपाईँलाई पाइला पाइलामा सफलता मिल्दै जाने, इज्जत प्रतिष्ठामा वृद्धि भएर आउने, राम्रो धन माल कमाउने, देश विदेशका कामहरू सफल हुने, स्वदेशमै पनि राम्रो, विदेशमा पनि राम्रो, जे गर्न गएपछि त्यो काम तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क तपाईँको लागि आज 5। शुभ मन्त्र ओम महालक्ष्मी नमः।
मीन राशि।
आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन हो। सुख सुविधा र आनन्द वर्षिने खालको समय देखिएको छ। रोकिएका काम बन्दै जानेछन्। तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुने, मनमा हर्ष उमङ्ग उत्साह छाउने दिन हो। आज गला र कलाको प्रभाव बढ्दै जाला। धन लाभ हुने योग देखिएको छ। तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। घर परिवारमा सुख सन्तोष छाउँदै जानेछ। आकस्मिक केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। विशिष्ट व्यक्तिको भेटघाटले पनि मन प्रसन्न हुँदै जाला। सवारी साधनको योग पनि राम्रो देखिएको छ। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आज आकर्षित हुनेछन्।
कमाईको क्षेत्रमा सुधार आउँदै जाने, शैक्षिक क्षेत्र पनि राम्रो देखिएको छ। आज अविस्मरणीय सुखद यात्राको योग पनि यहाँ तपाईँलाई जुडिरहेको छ। काममा सफलता मिल्दै जाला। आफ्नो क्षेत्रमा तपाईँले राम्रो प्रभुत्व जमाउन सफल हुनुहुने शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7। शुभ देवता शिवजी, शुभ रङ तपाईँको रहन गएको छ प्याजी। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि वैशाख शुक्ल पक्षको भोलि प्रतिपदा तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, आमाको दिव्य कृपा बर्सिरहोस् भन्दै आमाको वन्दना गर्दै म बिदा हुन्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।